Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
KP Sharma ओलीको चीन मोह र यति कम्पनीप्रतिको मोहका बारेमा सर्वविदितै छ। अर्कोतिर प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई राष्ट्रिय सम्पत्ति निजीकरण गरेको सरकारी संस्थानहरू र कल कारखाना बेचेर सिद्धाएको आरोप लगाउने गरेका छन्। तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको खोइरो खन्दै हिँड्छन्, तर आफ्नो हातमा डाडु पनि हुँदा भने निजीलाई सरकारीकरण गर्ने त कहाँ हो कहाँ भएकालाई पनि धमाधम व्यापारिक घरानाको जिम्मा लगाउने काममा कमी सरकारले गरिरहेको छ। वर्तमान प्रधानमन्त्री ओलीले सत्तामा आएपछि शेर्पाहरूको यति समूहलाई खलिफाफ नै खलिफाफ भएको छ। कार्यकर्ताहरूले काङ्ग्रेसले राष्ट्रिय सम्पत्ति निजीकरण गर्यो भनेर आलोचना गर्दै हिँड्छन्, तर आफ्नै नेतृत्वले देश नै यतिलाई सुम्पिन लागेको देखेका छैनन्। कार्यकर्ताको 3 वर्ष सकिने लाग्दा ओलीले यति ग्रुपलाई गोकर्ण रिसोर्ट भाडामा नारायणहिटी ठेक्का लगायतका आधा दर्जन सरकारी स्वामित्वमा रहेको भूमि र उड्डयनमा अधिकार दिएको छ। अहिले सरकारी स्वामित्वको नेपाल एयरलाइन्सलाई सुकाउने गरी त्रिभुवन विमानस्थलको सेल्फ ग्राउन्ड होल्डिङ्सलाई जिम्मा पनि ओली सरकारले दिएको छ। जहाज चढ्दा निजी एयरलाइन्सले महँगो भाडा लिँदै आएका छन्। घाटा खाएर भए पनि नेपाल एयरलाइन्सले सस्तोमा सेवा दिइरहेको छ। यहाँ घाटा भएको पैसा एयरलाइन्सले ग्राउन्ड होल्डिङ्सबाट पूर्ति गर्दै आएको थियो। यसले जनता नै सस्तो सुविधा पाइरहेका थिए, तर अब चिनियाहरूको समेत लगानी भएको हिमालय एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको सुविधा दिएपछि एक न नेपाल एयरलाइन्सको आम्दानी सुकेको छ भने अर्कोतिर विमानस्थलमा चिनियाहरूबाट सुरक्षा खतरा बढेको छ, किनकि अब हिमालय एयरलाइन्स मार्फत चिनियाहरू सिधा पहुँच विमानस्थलमा हुनेछ। यसै बेला पूर्व सचिव भीम उपाध्यायले फेसबुकमा लेखेका छन्, सरकारले त्रिभुवन विमानस्थलको अहिलेसम्म ह्यान्डलिङ गरिरहेको सरकारी ध्वजवाहक नेपाल एयरलाइन्सबाट खोसेर यति ग्रुपको हिमालय एयरलाइन्सलाई दिने तयारी गरेको सूचना प्राप्त भएको छ। यति गरेपछि नेपाल वायु सेवा सोत्तर हुनेमा अब कुनै शङ्का बाँकी रहने छैन। आन्तरिक वा बाह्य सबैतिरका उडानमा निरन्तरको घाटा बेहोर्दै आएको नेपाल वायु सेवाको एउटै देखाउने र गरी खाने बाटो यही ग्राउन्ड होल्डिङ्स भूमिस्थल प्रबन्ध नै थियो। यसैका भरमा नेपाल वायु सेवाले वार्षिक झण्डै 4 अर्ब रुपैयाँ आम्दानी गर्दै आएको थियो। यसबाट झण्डै 15% उडान प्राधिकरणले पनि कमाई गरिरहेको थियो। तर आफ्नो ठूलो सेयर रहेको हिमालय एयरलाइन्सका लागि एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा फुत्काउन यति सफल भएको छ। एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङको जिम्मा समेत यति ग्रुपलाई दिनु नेपाल एयरलाइन्सलाई बन्द गराउने गम्भीर षड्यन्त्र भएको अधिकारीहरूले बताएका छन्। सञ्चय कोष, नागरिक लगानी कोषसहित गरेर झण्डै 46 अर्ब ऋण कर्जा रहेको र जहाज खरिदमै वार्षिक 5 अर्ब रुपियाँ ब्याज तिर्दै आएको नेपाल वायु सेवा निगमले ऋण प्रवाह सहज तुल्याउने नाममा सरकारसँग फेरि 20 अर्ब रुपियाँ लगानी गर्न माग गरिरहेका बेला वायु सेवाले आफ्नो नियमित कमाईको बाटो जाना जानी बन्द गर्न चाहेको देखिन्छ। असोज 4 गतेका मितिमा प्राधिकरणबाट जारी भएको पत्र अनुसार प्राधिकरणले भूमिस्थ सेवा सञ्चालन निर्देशिका 2072 अनुसार विमानस्थलमा अन्तर्राष्ट्रिय वायुयानको सेल्फ ग्राउन्ड ह्यान्डलिङ प्रमाणपत्र दिएको जनाएको छ। पर्यटन मन्त्रालयका एक सहसचिवले दिएका जानकारी अनुसार सरकार सरकारबीच भएको सहमति अनुसार यसअघि थाई एयरवेज र एयर इन्डियाले मात्र काठमाडौँ विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ जिम्मा पाउँदै आएका थिए। यो पनि रेसिप्रोकल आधारमा नेपाल वायु सेवाले समेत बैंकक र दिल्लीमा ग्राउन्ड ह्यान्डलिङ गर्न पाउने भनिए पनि अहिले नेपालले देश बाहिर त्यस्तो सेवा सञ्चालन गर्न सकेको छैन। सन् 2016 देखि नेपालबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेको हिमालय एयरलाइन्सबाट चिनिया सेयर लगानी रहेको छ। हिमालयले आफ्ना 4 जहाजबाट UAE, Malaysia, Saudi Arabia, Bangladesh र चीनमा उडान भरिरहेको छ। आश्चर्य यो छ कि ग्राउन्ड ह्यान्डलिङका लागि गत भदौ 31मा मात्रै प्राधिकरणमा निवेदन दिएको हिमालय एयरलाइन्सले 4 दिनकै अन्तरमा ग्राउन्ड ह्यान्डलिङको अख्तियारी पाएको छ, जबकि फ्लाई दुबई र कतार एयरवेजले वर्षौंदेखि ग्राउन्ड ह्यान्डलिङका लागि आवेदन दिएर अनुमति पर्खिरहेका छन्। प्राधिकरणका एक अधिकारीका अनुसार पर्यटन मन्त्री योगेश भट्टराई र हिमालय एयरलाइन्स यति समूहका आधिकारिक एजेन्ट बीचको आन्तरिक छलफलपछि मन्त्री स्तरीय निर्णयबाट यो अनुमति प्रदान गरिएको छ। ग्राउन्ड ह्यान्डलिङ सञ्चालन सम्बन्धी निर्देशिका अनुसार दैनिक कम्तीमा 5वटा नियमित उडान भर्ने वायु सेवा कम्पनीलाई यस्तो ग्राउन्ड ह्यान्डलिङ अनुमति दिन सकिने भनिएको छ। तर हिमालय एयरलाइन्समा यो क्राइटेरिया पनि पूरा भएको देखिन्न। यो एयरलाइन्सले दैनिक सालाखाला मुस्किलले 3 उडान भर्दै आएको छ। यति सहुले आफ्नो पहुँचको जरो प्रधानमन्त्री केपी ओलीसँग मात्र होइन, पुरै मन्त्रीमण्डलमा फैलाएको छ र यो प्रकरणमा करोडौं रुपियाँको आर्थिक चलखेल भएको आशंका बन्दैछ। प्राधिकरणका एक अधिकारीले भने, नेपाल वायु सेवाले आफ्ना 700 कर्मचारीको 3 फिल्ड कामको तालिकाका भरमा 25 भन्दा बढी अन्तर्राष्ट्रिय उडान ग्राउन्ड ह्यान्डलिङ गर्दै आएका थिए। उडान सञ्चालन गर्दा त्यसमा आउने तथा जाने यात्रुका लागि बोर्डिङ पास जारी गर्ने, जहाजमा यात्रु लिनका लागि ब्यागेज तथा कार्गो ओसार पोसार, क्याटरिङ, इन्धन, एयरक्राफ्ट सफाई, एयरसाइड व्यवस्थापन लगायतका सेवा दिने यो कामलाई जिम्मेवारीका आधारमा सबैभन्दा संवेदनशील मान्ने गरिन्छ। यति कामलाई ग्राउन्ड ह्यान्डलिङ्स भनेर चिनिन्छ। यस्तै हो भने दिनौँ डुब्ने क्रममा रहेको नेपाल वायु सेवालाई सिधै यति ग्रुपले सञ्चालन गर्नेछ भनेर निजीकरण गरिन सक्ने स्थिति उब्जिएको छ। ती अधिकृतले भने पर्यटन मन्त्रीको तजबिजमा भएको ग्राउन्ड ह्यान्डलिङ सम्बन्धी यो निर्णयको नेपाल वायु सेवा निगम कर्मचारी सङ्घले कडा विरोध जनाएको छ। ग्राउन्ड ह्यान्डलिङ सेवालाई विदेशी लगानीमा सञ्चालित विमान सेवा कम्पनीलाई दिनुले काल पल्केको प्रमाणित गर्दछ भन्दै सङ्घले यस्तो गलत कार्यमा संलग्न कर्मचारीमाथि छानबिन र कारवाही हुनुपर्ने भन्दै माग गरी अघि सारेको छ। यदि हिमालय एयरलाइन्सले यो अधिकार पूर्ण रूपमा पायो भने ग्राउन्डमा काम गर्ने नेपाल एयरलाइन्स कमसे कम आधा कर्मचारी बेरोजगार बन्नेछन्। स्मरण रहोस्, प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय ध्वजावाहक विमान छाडेर प्रिय पात्र रहेको यति ग्रुप र हिमालय एयरलाइन्सको यति उडान यही सेवाबाट उनी आफू 1.5 वर्ष अघि चीनको औपचारिक भ्रमणमा बेजिङ पुगेका थिए। उनको निकै आलोचना भएको थियो।